एथेन्सको दार्शनिक शुकरात सधैँ चाहिँ यसरी चौराहाको बिचमा बसेर हर कसैलाई, जो पनि प्रश्नवादी व्यक्ति हुनुहुन्छ, उहाँलाई उत्तर दिइराख्नु भएको हुन्छ। त्यो समयमा एउटा युवक आइपुग्छ र युवक आएर भन्छ, शुकरात, म विवाह गरौँ कि नगरौँ? किनकि त्यो युवकले सुकरातको वैवाहिक जिन्दगी देखेको हुन्छ। सुकरातको वैवाहिक जिन्दगी भने बहुत खतरनाक हुन्छ। सुकरातको जुन श्रीमती हुन्छ जेन्थेबे, बहुत खतरनाक हुन्छ। कति खतरनाक हुन्छ भनेर भन्नुहुन्छ भने जब शुकरात बात गरिरहेको हुन्छ, जब शुकरात बोलिरहेको हुन्छ, त्यो समयमा बिचबिचमा आएर कुरा काट्ने, कोही कोही बेला त सुकरातको अनुहारमै तातो पानी हालिदिने, आधा डढाइदिने, त्यो खालको खतरनाक उसको श्रीमती हुन्छ। अनि त्यो कुरा देखेर फेरि एकपट्टि हेर्दा त शुकरात बहुत दार्शनिक व्यक्ति पनि हुनुहुन्छ। अब उसको कुरा नसुनौँ त अब धेरै फरक पर्ला भनेर त्यो युवाले सुकरातलाई प्रश्न गर्छ र प्रश्न गरेर भन्छ, शुकरात, म विवाह गरौँ कि नगरौँ? शुकरात मुस्कुराउँदै भन्छ, गर्नुहोस्, गर विवाह। यो कुरा जान्छौ तिमीले, जो पनि प्रेमिलो श्रीमती पाउनुहुन्छ अथवा जसले पनि प्रेमिलो श्रीमतीलाई भेटाउनुहुन्छ उसले आफ्नो जीवन स्वर्गमा बिताउँछ भनेर युवकलाई सम्झाउँछ है। उसले आफ्नो जीवन स्वर्गमा बिताउँछ। जो पनि आफ्नो श्रीमती म जस्तो कडक, म जस्तो खतरनाक भेट्छ, उसले म जस्तो दार्शनिक जीवन पाउँछ। दुइटै कुरामा लाभै लाभ छ, गर्नुहोस् बे भनेर ती युवकलाई सुकरातले उत्तर दिन्छ। र विशेष यो मोरल अफ the story चाहिँ के हो भने कोही कोही बेला हामी अरूको पारिवारिक जिन्दगी हेरेर हामी उसको विचारशील, उसको दर्शन र उसको सोच अनि उसको विवेक र उसको बुद्धिमाथि हामी प्रश्न उठाइपठाउँछौँ र हामी भन्छौँ तिम्रो वैवाहिक जिन्दगी ठिक छैन, तिम्रो आध्यात्मिक जिन्दगी, तिम्रो धार्मिक जिन्दगी ठिक होला त भनेर प्रश्न उठाउँछौँ। यसमा शुकरात बडो मजाको उत्तर दिनुहुन्छ, लाभै लाभ छ हर कुरामा, चाहे तिमीले राम्रो पाओस् चाहे नराम्रो पाओस्। यहाँ म लाओत्सेको एउटा कुरा जोड्न चाहेँ। लाओत्से चाइनाको बुद्ध पुरुष, ताओ तेकिङको निर्माता के भन्नुहुन्छ भने चाहे तपाईँ राम्रोलाई पक्र्नुहोस् चाहे नराम्रोलाई पक्र्नुहोस्, त्यो दुइटै पकड हो। चाहे तपाईँ सुनको पिँजडामा बस्नुहोस् चाहे तपाईँ फलामको पिँजडामा बस्नुहोस्, त्यो पिँजडा नै हो। सुन र फलाम यसले फरक पर्दैन, पिँजडाले फरक पर्छ। यस कारणले गर्दाखेरि यहाँ गलत केही पनि छैन। जे कुरा छ, जसो कुरा छ, यो राम्रोको लागि र तिम्रोको लागि अथवा हामी सबैको लागि हो। यसलाई दुखी हामी स्वयंले बनायौँ। हामी खुसीको कुनै निर्माण गर्छौँ भने हामी खुसीको बन्धनमा छौँ, हामी दुःखको निर्माण गर्छौँ भने हामी दुःखको बन्धनमा छौँ। यस कारणले गर्दा दुवै बन्धनलाई तोड्न पर्छ। यो दुवै बन्धन केही कामको छैन भनेर भगवान बुद्ध भन्नुहुन्छ। नमो बुद्धाय।